हाँसो मजाक आँसु रुदनसँगै हामी जीवन यसरी अन्त्य हुँदो रहेछ। मानिसको चोला पनि कफल हुन्छ, कतिखेर कहाँ टुङ्गिन्छ थाहा छैन। आज दाइले आफ्नो जीवन सङ्घर्ष गरिरहँदाखेरि अब यहाँनिर डङरङ्गै यहाँ लडिरहेको छ, यहाँ देख्नुभयो होला। अब यहाँ यसरी लडिरहेको छ, यो रहरले होइन, बाध्यता पनि होइन, यो आफ्नो कर्म।
सर त्यता हिलो छ होला है।
अब कर्मसँग खेल्दाखेरि अब यसरी यहाँ खोल्टा खनिराख्नुहुन्छ, यहाँ छिमेकी दाजुहरू आएर सघाइराख्नुहुन्छ, भाइहरू यता अङ्कलहरू हुनुहुन्छ यहाँनिर। अब यहाँ यस्तो घटना घटेको छ। अब तपाईँको यो अब यसरी तपाईँको गाई यसरी लडिरहेको छ, यो चाहिँ कसरी घटना घटेको थियो?
यो तपाईँको यो होलिस्टेन जातको गाई हो सर। अलिकति त्यहाँ दखल परे जस्तो भयो के, गाई उठेन।
हजुर, त्यहाँनिर। हजुर हजुर,
गाई नउठेपछि यी यसरी नै साथीभाइ बोलाएर
मतलब अलिकति बिरामी भयो होइन?
त्यो सिमेन्टको थलोले गर्दा पो अप्ठ्यारो भयो कि भनेर तपाईँको माटामा ल्याएर राखियो।
हजुर हजुर हजुर
माटामा पनि गाई अब बेलुकातिर निकालियो, अनि बिहानसम्म चलिरहेको थियो, गाई उठ्न खोजिरहेको थियो।
हजुर हजुर हजुर
तपाईँको यहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ, ज्वाइँ आउनु भइरहेको थियो र म लगाएको थियौँ।
हजुर हजुर
अनि त्यहाँबाट यसो खुट्टा तानेर तनेक तनुक बा कुजियो कि भनेर त्यसो गर्दा गर्दै गाई त्यत्तिकै गइहाल्यो।
हजुर हजुर गइहाल्यो। तपाईँहरूले यो गाईको जुन बिमा गर्नुभएको छ कि छैन?
बिमा गरेको छ सर, यसको ट्र्याक छ, मिल्छ।
ट्र्याक छ नि यसको? हेर्नु मिल्छ नि, हामी हेरौँ।
W 3633 छ।
यो अररिया छ कि सर?
ए त्यही पनि अलिकति अलिकति अलिक फान भन्नु के छ त्यहाँनिर हेर्नु त ल।
W 3633
W 3633 नम्बरको ट्याग नम्बरको गाई चाहिँ आज यहाँनिर यसरी घटना घटेको छ।
33 ट्र्याक नम्बर।
र बिमा कम्पनीलाई फोन गर्नुभयो कि नै दाजु?
मैले बिमा कम्पनीलाई जानकारी चाहिँ गराइरहेको छु।
उहाँले के भन्नुभएको छ?
उहाँले अहिले त्यो एकछिनमा सम्पर्क गर्नु, त्यो खाल्टो साल्टो खनेर अनि ठक्क भिडियो सिडियो बनाउनु पर्छ, तपाईँको त्यो ट्र्याक देख्ने गरी फोटो आओस् पासपोर्ट साइजको, अनि त्यहाँबाट सँगै अनि भिडियो बनाउनु भनेर भन्नुभएको छ।
हजुर हजुर, अह भन्नुभएको छ। तपाईँ त पीडै पीडा सहेर बाँचिराख्नुभएको छ।
होइन, पीडालाई कहिले कहिले खिच्नु पनि पर्दो रहेछ सर।
अब योभन्दा अगाडि एक महिना अगाडि अब यसरी नै दफन गर्नुभएको थियो।
यसरी नै गरेको
अब एक महिना पुरा नभइकन फेरि अर्को त्यस्तै घटना घटेको छ।
त्यस्तै घटना भयो। एउटा सानो बाछो पनि भयो, त्यो कोरोना के अरे लम्की निस्किएर बाछो पनि पो गएको त, निस्कियो सानो बाछालाई।
ए अहिले कहिले लङ्की पनि निस्क्यो फेरि। तर तपाईँ हार मान्नुभएको छैन।
हार मानेको चाहिँ छैन अहिलेसम्म।
आज 2-2.5 लाख यहाँनिर खोल्टामा हाल्दै हुनुहुन्छ तपाईँ, होइन? पीडा छ।
1 लाखको सानो खाल्टो खनिँदैछ।
दर्शकबिन, एउटा किसानको पीडा कसले बुझ्दैन? जुन मान्छे किसानमा अब्बब हुन्छ, लागि पर्नुभएको छ, उहाँले मात्रै थाहा छ कि यो पीडा कति सहज छ। एउटा यहाँ सपना दफन हुँदैछ यहाँनिर, इच्छा आकाङ्क्षा लिएर उहाँले यो खरिद गर्नुभएको 4 महिना मात्रै भएको छ। 4 महिनामा आज अचानक यसरी अब घटना उठ्नु पुगेको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने किसानको कुरा उठाउँदै रहँदाखेरि पक्कै पनि स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले चाहिँ यी चिजहरूमा किसानले नेपालमै बसेर नेपालमै उत्पादन गर्छु, नेपालमै केही गर्छु भनेर लागि परेका युवा युवतीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप मात्रै नभएर उहाँहरूले सम्मान स्वरूप र उहाँले गरेको कि कार्यहरूलाई चाहिँ मध्यनजर गरेर कसरी चाहिँ नेपाली जनतालाई नेपालमै केही गर्न सकिन्छ, यी बाँझेको जग्गा जमिनलाई चाहिँ अझै होइन उपयुक्त तरिकाले राम्रो उत्पादन गर्न सकिने हिसाबले ध्यान दिनुपर्छ र दिनुहोस् भन्ने एउटा तपाईँहरूलाई पनि म यो जानकारी गराउँछु। आज हामी यो गाउँमा आएर यो भित्रभित्रको ठाउँहरूबाट तपाईँहरूले जोडिरहेको छौँ। सायद यो ठाउँमा तपाईँहरू नआउनु पनि सक्नु भएको होला सायद, होइन? अब सबै ठाउँमा प्रतिनिधिहरू आइपुग्नुहुन्छ, पुग्नु नै भएको छ भन्ने हामीले लाग्दैन। यसो भएको हुनाले हामी यहाँको जनताको कुरा तपाईँहरूमा जस्ताको त्यस्तै राखिरहेको छौँ र यो पीडा तपाईँहरूले अहिले यतिकै भनेको हामी यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 मा छौँ र 5मा यो खालको भएको छ। र विशेष गरेर चुलाचुली गाउँपालिकाले म के अनुरोध गर्न चाहन्छु भने यसरी नै किसान दाजुभाइहरूले चाहिँ आफ्नो लागतमा गरिरहेको कार्यमा चाहिँ यसरी आफूले आफै घटनाहरू भइरहँदाखेरि तपाईँहरूले पनि पाउने सेवा सुविधामा चाहिँ वञ्चित नगराइदिनुहोस्, किनकि उहाँहरू थोरै आशामा, ठुलो सपना पनि छैन उहाँहरू, बिहान बेलुका दहीमै खाऊँ, 1-2 रुपियाँ यसो बेच्यो भने होइन, कपी कलम नुन तेल गरौँ भन्ने हिसाबले जिरहेको छ। र यसो गर्दै गर्दाखेरि उहाँले उत्पादन गरेको चिजले पनि नेपाल सरकारमा केही राहत भइरहेको हुन्छ होइन। तपाईँले दुध बेच्नुहुन्छ, दुधबाट पनि त कर उठिरहेको हुन्छ। जस्तै यहाँबाट जम्मा भएको दुध, इलाम जिल्लाबाट जम्मा भएको दुध झापा झरो भने पनि त्यहाँ ट्याक्स लागेको हुन्छ। त्यसरी नै त नेपाल सरकारले सहयोग गरिरहेको हुन्छ। यसो भएको हुनाले तपाईँहरूले पनि सक्दो सकेको र सकभर किसानको आँसुलाई मेन भूमिका खेलेर तपाईँहरूले पनि समयमै चाहिँ जो बिमा गरेको खर्चहरू उपलब्ध गराइदिनु होला। अब उहाँ दाइ हेर्नु त, तपाईँले हेर्दाखेरि यहाँ मजाक गरेको जस्तो लाग्छ होला। एकजना किसानले एक महिनामा दुईवटा तिनवटा गाईहरू चाहिँ यसरी दफन गरिराख्दाखेरि अनि बिमा त गरेको छ, मरो, अब बिमा त गरेको छु भन्ने एउटा एक मनले त सान्त्वना हुन्छ नि, तर तिनै सान्त्वना पनि एक महिनासम्म पनि पैसा नपाउँदा त दुःखको कुरा हो नि त। आखिर साँच्चीकै चाहेर गरेकै हो भने त अहिले त कम्प्युटरको जमाना आएको छ, एआईको जमाना आएको छ होइन, एक दिनमा हुने काम हो नि त। एकचोटि तपाईँको रिफ्रेस गर्यो भने संसार पुग्ने जमाना आएको छ। यसो हुँदै गर्दाखेरि पनि तपाईँहरू ढुङ्गे योगतर्फ नजानुहोस्, तपाईँहरू पाउने सुविधा समयमा दिलाउनुहोस् भन्ने आग्रहका साथ।
हजुर सर नमस्कार,
हजुरको शुभ नाम?
मेरो चाहिँ राजेन्द्र बस्नेत, यो
राजेन्द्र बस्नेत भनेर यहाँ छरछिमेकीले चिन्ने गर्दछन्,
चिन्ने गर्छन्, खास नाम चाहिँ बलबहादुर बस्नेत हो।
बलबहादुर बस्नेत।
हजुर
हजुर, आज तपाईँको घरमा एउटा घटना घट्यो भन्ने कुरा पनि छ होइन, अब कति चिन्तित हुनुहुन्छ होला तपाईँहरू, त्यही पनि अब
घटिरहेछ सर। अब पीडा त किसानलाई जहाँसम्म हुन्छ त्यो थाहा भइहाल्छ होइन।
हजुर हजुर, एउटा सपना हुन्छ होइन।
अब सपना बोकेर गर्ने आश लिएर गरिन्छ, बिचमा यस्तो घटनाहरू हुन्छ, दुःख लाग्छ।
तपाईँले त्यो जुन घटना घट्यो आजभन्दा कति महिना अगाडि किन्नुभएको थियो तपाईँले?
योभन्दा 4 महिना अगाडि किनेको थिएँ मैले।
4 महिना अगाडि मात्रै किन्नुभएको थियो। कतिमा किन्नुभएको थियो?
तपाईँको यो होलिस्टेन जातको यसलाई मेरो 1,80,000 परिरहेछ।
1,80,000 केमा किन्नुभएको थियो।
हजुर
आज 4 महिनामा माटोमै मिलिरहेको छ।
माटैमा मिल्यो।
एकदम दुःखको कुरा छ।
हजुर
ठिक छ, हामी त्यो कुराले फेरि जोडिँदैछौँ, हामी तपाईँको फार्मतिर पनि जानेछौँ र यतिखेर चाहिँ हामी राजेन्द्र दाईसँग कुरा गरिरहेको छौँ र उहाँले चाहिँ एकदम दुःखको कुरा हामी उहाँ दर्शाइराख्नु भएको छ।
हुन्छ।
एउटा सपना हुन्छ, चाहना हुन्छ होइन। अब हामी
तपाईँको एउटा इच्छा अथवा आफ्नो सपना बोकेर हिँडिन्छ होइन सर।
हजुर हजुर,
तपाईँको सपना गर्दै लाँदाखेरि अब राम्रै पनि भइरहेछ, ठिकै छ। अब त्यस्तो अनुदान सनुदान सरकारबाट सहयोग चाहिँ छैन, केही पनि छैन, केही छैन।
होइन,
आफ्नै तरिकाले यसरी गरिँदैछ। अनि तपाईँको अब यहाँ छाडा, यी चाहिँ छाडा छोड्ने गरेको थियो के सर।
ए एनआर चाहिँ पुरा खोल्ला?
यी खुल्ला बिहान एकचोटि खाना खान्छन्, अनि त्यहाँबाट पानी ऊ पर राखिदिएछ।
हजुर। ए यहाँ पर पर,
पानी उहाँ राखेको छ, खाना खान्छन्, उहाँ पानी खान जान्छन्।
हजुर हजुर,
अनि बेलुका मात्रै टाइम बाई टाइम मात्रै खुवाउने गरेको छ।
हजुर,
तपाईँको दाना कुटी काटो अनि एकै ठाउँ मोलिदियो, सुक्खा मोलेर खाना चाहिँ उहाँ पानी खान जान्छन् यहाँ खाइसकेर।
ए यो बच्चा कति महिना?
यो बच्चा हिजो मात्रै जन्मेको यो बच्चा।
यो हिजो मात्रै निस्केको बच्चा।
हजुर
ए यो पनि उन्नत जातकै बच्चा है।
यो उन्नत जातकै हो।
यो पाडा कि पाडी हो?
यो बाछा बाछा।
बादशाह बादशाह। जस्तै अब तपाईँहरू किसान होइन, त्यो एउटा केही गरेर नेपालमै स्वदेशमै के गर्छु भनेर लागि पर्नुभएको छ,
हजुर होइन, इच्छा अब मान्छेको विदेश गएर पनि के नै गर्नु, अर्का देशमा किन पसिना बगाउनु, यहीँ स्वदेशमा गरौँ भनेर लागि परी लागेको। तर बिच बिचमा यो दुर्घटना आउँछ के सर, अनि साह्रै पीडा हुन्छ। अनि एक प्रकार अब किसानको लागि दानाको मूल्य 57-58 रुपियाँ किन्नुपर्छ भने दुधको मूल्य 50-60 देखि मुनि नै हुन्छ।
त्योभन्दा माथि छैन।
त्यो साह्रै दुःख लाग्दो कुरो छ।
तपाईँले यो गाई फार्म सुरु गर्दै गर्दाखेरि कतिवटा सुरु गर्नुभएको थियो?
मैले जम्मा 6वटाबाट सुरु गरेको,
कतिवटासम्म पुऱ्याउनु भयो?
जम्मा अहिले गन्दा त यहाँ 12-15वटा होला नि।
हजुर,
अब एउटा भर्खरै डेड भइरहेछ।
हामी देखिरहेको छौँ।
अनि हिजो अस्ति अलिक अगाडि एउटा डेड भयो, त्यो पनि 1,80,000कै हो, 80कै।
ए 1,80,000कै। अब त्यसको तपाईँहरूले दर्ता गर्नुभएको होला नि त होइन, त्यसको बिमा गर्नुभएको होला होइन, त्यसको पैसा पाउनुभयो?
बिमा चाहिँ गरेको छ। त्यसको पैसा प्रक्रिया हुँदैछ, प्रोसेस हुँदैछ, आउन बाँकी नै छ। त्यो लगभग 1 महिना जति भयो होला, 1 महिना पनि भएको छैन त्यो पनि गएको।
आज हामी किसानहरूसँग प्रत्यक्ष कुरा गरिरहेको छौँ। किसान जो चाहिँ कृषिले अँगालेर अगाडि जान्छौँ र कृषि नेपालमै बसेर केही गर्छौँ भनेर यहाँ नेपालमा दुःख गरिराख्नुभएको उहाँ दाइ एकजना हुनुहुन्छ। उहाँ उदाहरणीय पात्र हुनुहुन्छ। उहाँको आजभन्दा एक महिना अगाडि यत्रै होइन, ल 1,80,000को गाई दफन गर्नुभयो, उहाँ माटोसँग मिलाउनु भएको छ।
1,80,000कै हो सर। हो हजुर।
बिमा त गर्नुभयो, एक महिना बितिसक्यो, तर अझै पनि पाउने सुविधा प्रोसेसमै छ भनेर उहाँ निर्धक्कका साथ बसिराख्नु भएको छ।
प्रोसेसमा छ,
जहाँ चाहिँ अब जति गरे पनि प्रोसेस छ भनेर उहाँ त्यो आशमा रहनुभएको छ।
आसमै हो।
उहाँ एउटा वेदनामा एकदम दुःख र पीडामा बसिराख्नु भएको छ। एउटा गाई गुमाउँदै गर्दाखेरि फेरि अर्को गाई गुमाउनु परेको छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ, हामी त्यहाँ पर पनि हामी केही क्षण पछाडि जानेछौँ र हामी कुरा पनि गर्नेछौँ। एउटा किसानले यति धेरै दुःख गरेर नेपालमै गर्छु भनेर सङ्घर्ष गरिराख्नु भएको छ, तर त्यही चिजले चाहिँ राम्रोसँग बजारीकरण नहुँदाखेरि चाहिँ उहाँहरू पीडा र मार्कमा पर्नुभएको छ।
अलिक
अझ तपाईँहरूले अब यो गाईहरू पाल्दै गर्दाखेरि तपाईँहरूले यो जुन हुन्छ नि चारो, मतलब उहाँहरूले खाने दानाहरू चाहिँ के के खुवाउनुहुन्छ?
यो दाना भन्ने पहिला तपाईँको चापट खुवाइन्थ्यो सर।
चापट खुवाउनुहुन्थ्यो?
अनि यो हाम्रो नमस्कार, हाम्रो यो के अरे अन्नपूर्णमा हामी दुध दिन्छौँ।
हजुर।
अन्नपूर्ण मार्फत यो हामी कामधेनुमा जोडियौँ कि उहाँले दाना दिनुहुन्छ। त्यो दाना खुवाएपछि गाई पनि हिष्टपुष्ट राम्रै भएका हुन्, नराम्रो होइन, राम्रो भइरहेछन्। अनि सन्तुष्टि पनि थियो। अब गाईलाई खुवाएर पनि यसो 1-2 हजार घर खर्च चल्दै थियो। अब बिचमा चाहिँ साह्रै दुःखद घटना आउँछ कि तपाईँको
तपाईँले आजसम्ममा कतिवटा जति चाहिँ त्यसरी दफन गर्नुभयो?
दुईवटा चाहिँ भयो सर।
आजसम्म दुईवटा भयो।
दुईवटा भयो।
तपाईँले यो सुरुवात गर्नुभएको कति वर्ष भयो?
मैले सुरुवात गरेको त पहिला अब जिजुबाजे बाबुहरूले पहिल्यैदेखि गर्नुभएको, यो व्यवस्थित भनेको चाहिँ 2-3 वर्ष जति भयो होला हौ सर।
हजुर, अलिकति व्यवस्थित तरिकाले लागि पनि 3 वर्ष भयो।
3 वर्ष हो।
3 वर्षको दौरानमा तपाईँले यति धेरै बनाउनु भएको छ। तपाईँ एउटा युवा विदेशमा जानुभएको थियो कि?
विदेश गइयो, मलेसिया गइयो।
विदेश जानु? हजुर हजुर
अनि 2-3 वर्षसम्म बसियो होइन।
हजुर,
तपाईँको उहाँको पीडा विदेशमा त्यस्तै पीडा त हुन्छ, पीडाले गर्दा पनि यहीँ हुन्छ केही गरौँ भनेर गर्न खोज्दाखेरि अझै पीडातिर फसिन्छ कि सर।
हो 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 हो।
यो दुर्घटना भयो भने चाहिँ पीडातिर जाइन्छ।
तपाईँ मलेसिया बसेर कति वर्ष बस्नुभयो?
3 वर्ष बसियो।
3 वर्ष बस्नुभयो।
हजुर।
अब जानुहुन्छ कि हुन्न?
होइन सर, अब नजाउँ होला।
अब जानुहुन्न।
अब यो घटना भए पनि यसलाई निरन्तर चाहिँ मलाई दिने एकदम म इच्छा चाहिँ त्यस्तो छ है। अब
तपाईँले अब यिनै गाई भैँसीहरू पालेर उहाँहरूसँगै हातेमालो गर्दै जीवन सुम्पिनु भएको छ होइन।
उहाँहरूसँगै हातेमालो गर्दै
अब यो जुनीमा म मान्छे भएँ, तिमीहरू गाई भैँसी भयो, तिमीहरूको दुध दुन्छु, मलाई पाल है भन्नुभएको छ होइन। म मरेर गइसकेपछि तिमीहरू मान्छे हौ, मेरो दुध दुहाई भनेर भयो, एउटा बाचा गर्नुभएको छ तपाईँले होइन।
हो त्यस्तै हो सर।
यसरी एउटा यस्तो गहँगो एउटा सम्बन्ध राखेर जीवनलाई अगाडि बढाइराख्दाखेरि अनेक दुःख कष्ट त हुन्छ नै। दुःख सुख हुँदा हुँदै पनि अब यी कष्टहरू त भोग्नै पर्छ। अब
फेरि यीसँग घुलमेल हुँदा चाहिँ नि सर, तपाईँको अहिले ऊ पर थिए, अहिले हामी यहाँ आउँदाखेरि हेर्नु न, यहाँ नुहाइदिन्छ भनेर आउँछन्, नुहाउने बेला टाइममा आउँछन्, अनि खाने बेला पनि टाइममा आउँछन्।
हजुर हजुर, हो उहाँहरू हो,
अनि त्यहाँबाट सन्तुष्ट हुन्छ कि पैसै कमाउन नसके पनि आफूलाई सन्तुष्ट।
एउटा आत्मीयता त्यो छ, विश्वास एकले अर्काले त्यो छ। एउटा यिनीहरू मान्छेले भन्ने गरिन्छ यो पशु हो, यसले केही जान्दैन, तर उहाँहरूले पनि
पशुले मान्छेले त्यो गर्दा त हुने रहेछ।
हो
ऊ मान्छे आएपछि ठक्कै आउँछन्।
हो
अनि त्यो पैसा नकमाए पनि आफ्नो सन्तुष्टिको लागि चाहिँ यसलाई नै जीवन सुम्पे जस्तो लाग्छ क्या मलाई।
त्यस्तो टाइम पास पनि हुने, समय बितेको पनि थाहा नहुने।
हजुर।
आज तपाईँले यो बाहेक अरू व्यवसायहरू केही छ?
तपाईँको व्यवसाय गरियो सर, पहिला यी गाई पाल्नुभन्दा अगाडि ट्र्याक्टर पनि व्यवसाय गरियो।
हजुर। ए ट्र्याक्टर पनि?
ट्र्याक्टर थियो, ट्र्याक्टरमा अलिक समस्या भयो कि ड्राइभर नपाउने, ड्राइभर पाए पनि अब केटा अहिलेका केटाको विश्वास हुँदैन, त्यो भएर ट्र्याक्टर चाहिँ त्यो छोडेर, त्यसलाई छोडेर यो अँगालेको।
हजुर, हो हो हो, छोडिदिनु भयो। हजुर, कतिको खुसी हुनुहुन्छ परिवारजनबाट, कतिको सपोर्ट छ यो व्यवसायबाट?
होइन, सबैबाट सपोर्ट सल्लाह सबै राम्रो छ। अब हामी यति वस्तु पाल्न चाहिँ घर परिवारले नै पालिरहेछौँ।
ए बाहिरको मान्छे चाहिएन, आफै लागि पर्नुभएको छ।
बाहिरको मान्छे छैन, आफै कोही घाँस काट्ने, कोही दुध दुहुने, त्यो तरिकाले चलिराखेको छ, सन्तुष्टि नै थियौँ।
दुध दुहुने, कोही दुहुने है। दिनमा तपाईँले कति जति लिटर, कति लिटर जति?
तपाईँको यी गाईले दिनमा एउटाले दिनको 20 लिटर दिन्छन् हौ सर दुध चाहिँ, 20 लिटर।
एउटा बराबर 20 लिटर दुहुनुहुन्छ।
भनेपछि तपाईँको 1 2 3 4 5 6 7 8 9वटा थियो होइन?
9वटा थियो। अब कुनै ब्याउने छ नि, हिजो भर्खर ब्याइरहेछ त्यहाँ एउटा, यो ब्याउने छ।
90 लिटर आउँथ्यो तपाईँको लगभग।
दुने चाहिँ जम्मा 4वटा थिए।
ए 20 भनेपछि 80 लिटर,
80 70 80 त्यस्तै हुन्थ्यो।
70-80 लिटरको रूपमा।
यो फेरि घाम लाग्यो भने त आउँदैन नि सर, दुध घट्छ।
ए मतलब त्यो भनेको जस्तो घाँस पनि खानु पाएन।
घाँस पनि खान मान्दैन गर्मी भएपछि।
ठिक छ। आज तपाईँले यो व्यवसाय गर्दै गर्दाखेरि सुरुवातमा चाहिँ तपाईँले कसरी चाहिँ यो म गर्छु यो व्यवसाय भन्ने सोच्नुभयो त?
यो पहिला लोकल पालिन्थ्यो सर, अनि भैँसी थिए।
हजुर। अँ
भैँसी भएपछि यो हाम्रो अन्नपूर्णसँग हामी जोडियौँ।
अँ फ्याक्ट्रीसँग।
अब त्यहीँ दुध दिने गरियो होइन। त्यहाँदेखि अन्नपूर्णदेखि हामी फेरि पर यो इटरीदेखि मासतिर कामधेनुसँग जोडियो, शेर सदस्य भइयो।
ए अँ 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 अँ
उहाँ हाम्रो अजय सर भन्ने हुनुहुन्छ कि एकजना, त यो सिस्टम चाहिँ उहाँले नै सिकाइदिनु भएको, उहाँ आएर यसरी गर्नुपर्छ यसो गर्नुपर्छ भनेर सिस्टम चाहिँ उहाँले सिकाइदिनु भएको।
अँ अँ ए अँ यसरी गर्नुपर्छ भनेर।
सजिलो पनि छ, सिस्टमसँग पाल्दाखेरि सजिलो पनि छ, रमाइलो भइराखेको थियो। अब कहिलेकाहीँ दुःख पर्छ, दुःखलाई पनि अब पीडा मान्नु भएन होइन, हार खानु हुँदैन।
हो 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 हो। दाजु अब तपाईँको नि, अब तपाईँले यो यसरी गर्दै गर्दाखेरि होइन, तपाईँको जस्तै युवाहरू अब गाई पाल्नु पऱ्यो, नेपालमै बसेर केही गर्नु पऱ्यो भनेर युवाहरूले सोचिरहेको छ भने तपाईँको सल्लाह के छ? तपाईँको आफ्नो एक्सपिरियन्स।
होइन, यो तपाईँको सिस्टम अनुसार अब पाल्न चाहनेले सिस्टम बनाएर पाल्दाखेरि गाई पाल्न त्यति गाह्रो पनि छैन।
छैन।
सिस्टम अनुसार अब टाइमसँग खुवाउनुपर्छ। तपाईँको टाइम खुवाएपछि अब वस्तु के अरे जान्छन् बस्छन्, ऊ अनि त्यहाँबाट उनीहरूको टाइममा उठेर आउँछन्। सिस्टम मिलायो भने सजिलो पनि छ। फेरि सिस्टम मिलाएन भने तपाईँको मान्छे डुब्ने ठाउँ पनि यहीँ छ, यहीँबाट पनि छ।
गाह्रो पनि छ, यसैबाट पनि छ है। तपाईँ ठ्याक्कै तपाईँको विचारमा चाहिँ पाल्नुपर्छ भन्नुहुन्छ कि
होइन, इच्छा पाल्ने इच्छा मान्छेले पाल्न गर्दा चाहिँ हुन्छ।
गर्दा हुन्छ?
अब धेरै पैसा कमाउन नसके पनि तिनीहरूसँग घुलमेल भएर रमाइलो भएर जे होस् घर खर्च चलाउन सकिन्छ।
मजाले सकिन्छ। ठिक छ, हामी यता गफिँदै जाउँ।
हजुर
आज तपाईँको घरमा एउटा एक महिना अगाडि गाईलाई दफन गर्नुभयो, अर्को गाई अब दफन गर्नलाई तयारी गरिराख्नु भएको छ।
हजुर।
हामी त्योतर्फ पनि हामी अब जानेछौँ। अब घाँसको हिसाबमा चाहिँ तपाईँले पुरालहरू किन्नुहुन्छ कि आफ्नै खेती गरेर चाहिँ तपाईँले गर्नुहुन्छ?
होइन, पराल त किन्नुपर्छ सर, पराल किन्नुपर्छ।
हजुर,
तपाईँको घाँस चाहिँ यतातिर आफ्नै बारीमा लगाएको छ।
यतापट्टि आफ्नै। ए
यिनीहरूलाई सुक्खा पनि मिलाउनु पर्दो रहेछ सर।
सुक्खा काँचो सबै होइन?
घाँस मात्रैले पनि हुँदो रहेछ।
ए पुराल पनि मिलाउनु पऱ्यो नि।
पराल पनि मिलाउन सक्नु पर्यो।
हामी यसोबाट त्यहाँ जाउँ न होइन।
हुन्छ हुन्छ।
तपाईँ विदेश बस्नुभयो, विदेश बसेर या नेपाल आउनुभयो, नेपाल आएर अब यो व्यवसाय अँगाल्नुभयो होइन। अब उमेरको हकमा 40-50 वर्ष पुग्नु, कति वर्ष पुग्नु?
लगभग 48 पुग्यो होला सर, 48।
48 पुग्नुभयो है लगभग। ठ्याक्कै हामी देखिसकिरहेको छौँ यहाँ दाइको चाहिँ यस्तो तरिकाले यहाँ फर्म राख्नुभएको छ, अर्ग्यानिक तरिकाले, धेरै खर्च पनि होइन, थोरै खर्चमा,
थोरै सीमित छ है सर, खर्च चाहिँ धेर छैन।
खर्च सीमितमा पनि यसरी पाल्न सकिन्छ। तपाईँ युवाहरू विदेशदेखि नेपाल आउँदै हुनुहुन्छ र अब नेपालमा गएर के गर्ने होला होइन, जब पनि के गर्नु होला, अब सबै उमेर जति विदेशमै बित्यो भनेर भन्दै हुनुहुन्छ भने तपाईँहरू थोरै साधन थोरै लगानीमा पनि तपाईँहरूले मनक्कै आम्दानी गर्नु सक्ने ठाउँ यहाँ राख्नुहोस्।
हजुर।
अब थोरै लगानी, यो नर्मल हेर्दाखेरि पनि यहाँनिर लगभग दाइको 50 लाखको लगानी देखिन्छ यहाँनिर। तपाईँ गाई देख्नुहुन्छ, दुहुँदै गरेको बाछा बाछी होइन, यहाँ स्ट्रक्चरहरू हेर्दाखेरि लगभग 50 लाखभन्दा कमी चाहिँ छैन है। फेरि यो हेर्दाखेरि अनपत्यार छ। अब यति लगानीमा तपाईँले सुरुवात गर्नुभयो, आजसम्म यहाँ आउनुभएको छ, दुःख पीडासँग हाँसो खुसी जिइराख्नु भएको छ होइन।
हजुर।
तपाईँको शुभचिन्तकबाट चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ यो कामबाट, उहाँहरू कतिको हौसला दिनुहुन्छ?
होइन, के अरे अब यो व्यवसायमा लागेपछि, जुनसुकै व्यवसायमा लागेपछि एकछिन मान्छेलाई पिर पऱ्यो भने पनि आत्तिनु हुँदैन कि।
हो,
अब हुँदै गर्छ, जाँदै गर्नुपर्छ, अगाडि बढ्दै गर्नुपर्छ। भएनै भएन भनेर आत्तिहाल्नु चाहिँ हुँदैन।
हुँदैन। हजुर हजुर, त्यही सल्लाह सुझाव दिनुहुन्छ होइन।
त्यसलाई त्यही सल्लाह सुझाव हो, नआत्तिसँग।
अब घरिघरि तपाईँलाई यस्तो लाग्दैन अब यो काम नगर्ने गरेछु हौ जस्तो लाग्दैन? घरिघरि खाली हुन्न?
सर मलाई त्यस्तो चाहिँ लागेको छैन हो यो वस्तु पालिकन नि, त्यस्तो लागेको छैन।
चौपाया एउटा त्यस्तो लागेकै छैन, एकदम खुसी साथ रहनु
म खुसी नै छु होइन। अब योभन्दा एक महिना अगाडि एउटा गाई डेड भयो, अहिले भर्खरै तपाईँले देख्न सक्नुहुन्छ, अहिले त्यहाँ भइरहेछ।
हजुर, हो हो,
दुःख चाहिँ लाग्दैन मलाई।
दुःख लागेको छैन, हिम्मत गर्नु पर्यो भन्ने नै हो,
आखिरी एउटा गयो भने भोलि म दुईवटा जोड्छु भन्ने म मनसाय चाहिँ राखेर हिँड्छु कि
हिम्मत गर्नुभएको ठिक छ। दर्शकवृन्द, आज हामी उहाँ दाईसँग कुरा गरिरहेको छौँ, राजेन्द्र दाई। उहाँले चाहिँ आधुनिक तरिकाले या यसरी जुन गोठ भनौँ न गाउँले पाराले होइन, गोठ निर्माण गर्नुभएको छ, गाउँले पाराले पाल्नुभएको छ।
गाउँले पाराले।
ठुलो लगानी गरेर पाल्दाखेरि पनि त लगानी फस्न सक्छ भन्ने हिसाबले अलिकति ठिक्कको दामबाट चाहिँ उहाँले यसरी सुरुवात गरेको ठाउँ देखेको छौँ भने अब भने हामी आज जहाँ चाहिँ त्यस्तो सोच्दै नसोचेको घटना घटेको छ, जुन ठाउँमा हामी गइरहेको छौँ र हामी उक्त ठाउँमा गएर पनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ किसानको पीडा र किसानले केही गर्नु खोजिरहेको हुन्छ तर त्यसको सही मूल्य निर्धारण चाहिँ नहुँदाखेरि पीडामा झेलिराख्नु भएको यथार्थ कुरा हामी तपाईँहरूमाझ राखिरहेको छौँ। र अब हामी हेर्न सक्छौँ यहाँनिर अब दाइको यो तल्लो दक्षिणपट्टिबाट उत्तर फर्केर खिच्दाखेरि चाहिँ यस्तो देखेको छ। जस्तै अब अलिकति म रोकेँ दाजु, यो मल देखियो नि दाजु, यो मल बिक्री हुन्छ हुँदैन?
हजुर, यो बिक्री हुन्छ भाइ।
कसरी केजी, बोरा, ट्र्याक्टर के छ?
यो बेरी भन्दा बोराभन्दा केजी भन्दा पनि नि यो ट्र्याक्टर हिसाबले छ, ट्र्याक्टर हिसाबले छ।
हजुर हजुर, ट्र्याक्टर हिसाबले। वर्षमा तपाईँले कति ट्र्याक्टर जति बिक्री गराउनुहुन्छ मल चाहिँ?
तपाईँको वर्षमा म 15 देखि 20 ट्र्याक्टर जति बेच्छु।
15 देखि 20। एक ट्र्याक्टर कति?
हजुर, तपाईँको 2000, 2000।
2000 आयो। 20 भनेपछि 40 होइन, 40-45 हजार त मलबाटै तपाईँले उब्जनी गर्नुभयो यहाँनिर।
त्यस्तै, त्यस्तै हो।
खेती पनि गर्नुहुन्छ?
खेती यहाँ घरबारी छ, घरबारी मात्रै गरिन्छ, अन्त गरिँदैन, ठेकापट्टा गरिँदैन, गरिँदैन।
अन्त गर्नुहुन्न तपाईँ, ठेक्कापट्टा गर्नुहुन्न, घरबारीमा मात्रै गर्नुहुन्छ। लगभग कति बिघा जति गर्नुहुन्छ?
यहाँ तपाईँको 30 कट्ठामा यतातिर घाँस लगाएको छ, तपाईँको यो 7-8 कट्ठा जति घाँस लगाएको छ, त्यहाँदेखि उँभो खेती गरिन्छ।
हजुर हजुर हजुर। ए, त्यति जति खेती गर्नुहुन्छ तपाईँ।
हजुर
आज तपाईँले जीवनसँग सङ्घर्ष गरिरहँदाखेरि हाँसो मजाक, दुःख पीडा होइन, आँसु रोदन त भइ नै रहन्छ।
हजुर हजुर।
अब यसै हो हो।
दुःख त परिहाल्छ नि मान्छेलाई, होइन सर?